नमस्ते, विज्ञान प्रविधि कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन। नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टद्वारा सञ्चालन गरिने यो कार्यक्रम हरेक साताको शनिबार साँझ यसै बेला प्रसारण गरिन्छ। यो विज्ञान प्रविधि कार्यक्रम हो र यसमा हामी विज्ञान प्रविधिसँग सम्बन्धित सामग्रीहरू मात्र प्रसारण गर्ने गर्दछौँ। अब लागौँ आजको सामग्रीतर्फ। आजको सामग्री के छ थाहा पाउनु अगाडि हाम्रो बडा दशैं पनि सुरु भइसकेको छ। यसैले हाम्रा सम्पूर्ण दर्शकहरूमा बडा दशैं 2071 को हार्दिक मंगलमय शुभकामना। अब लागौँ आजको सामग्रीतर्फ। चाडपर्वमा हामी खास गरी मासु मिठाईहरू बढी नै खाने गर्छौँ। आफन्तका साथीभाइका गयो, माछा मासु खायो, मिठाईहरू खायो। यसले गर्दा हाम्रो स्वास्थ्यमा के कस्तो असर पर्छ त? र खास गरी हाम्रो बजारमा पाइने मासुहरू र मिठाईहरूमा के कस्तो मिसावटहरू हुन्छ र साथै हामी पेय पदार्थहरू पनि प्रशस्तै खाने गर्दछौँ र ती पदार्थहरू, खाद्य पदार्थहरू कस्ता छन् त, विशेषज्ञहरू के भन्नुहुन्छ? आज हामीले विज्ञान प्रविधि कार्यक्रममा यसै सम्बन्धी यो एउटा विशेष रिपोर्ट तयार पारेका छौँ।
हामी नेपालीहरूको महान चाड दशैं र दशैं भन्ने बित्तिकै मार हान्ने र मासु खाने प्रचलन प्राय सबै नेपालीहरूको घर-घरमा हुने गर्दछ। तर मार हान्दा पशु स्वस्थ हो वा रोगी हो भन्ने कुरामा भने सबैको ध्यान नजान सक्छ। रोगी जनावरको मासु सेवन गर्दा मानिसमा विभिन्न रोगहरू लाग्न सक्छ भन्ने कुरामा विचार पुर्याउनु अति आवश्यक हुन्छ।
अब यो हामी चाहिँ मासु अथवा दुध जन्य खानेकुराहरू चाहिँ पोसिला हुन्छन्, त्यसमा धेरै किसिमका पोषक तत्त्वहरू पाइन्छन् र शरीरलाई फाइदा गर्छ भन्ने खालको चाहिँ सही कुरा सही हो। तर साथसाथै यस्ता खानेकुराहरूमा चाहिँ विभिन्न रोगका कारक तत्त्वहरू पनि हुन्छन्। विभिन्न किसिमका रोगहरू माछा मासु जन्य खानेकुराहरूबाट 200 भन्दा बढी किसिमका रोगहरू चाहिँ उत्पन्न हुने खालका समस्याहरू चाहिँ विभिन्न अध्ययनहरूले देखाएको छ। त्यसैले यस्ता खानेकुराको उपभोग गर्दाखेरि चाहिँ हामी विशेष त बढी ध्यान दिनुपर्छ। काँचो अथवा अन्य किसिमका समस्या भएका माछा मासुहरू चाहिँ सकेसम्म उपभोग गर्नु हुँदैन, काँचो दुध उपभोग गर्नु हुँदैन। यसले गर्दाखेरि चाहिँ के भने समस्याहरू निम्त्याउन सक्छ।
जनावरको संक्रमित मासुको माध्यमबाट हामीलाई सिस्टिसर्कोसिस, हाइड्याटिड डिजिज, चेप्टे जुका आदि परजीवीहरूले विभिन्न रोग सार्न सक्ने सम्भावना धेरै रहन्छ। त्यसैगरी जुनसुकै उमेरका जनावर काट्दा पोसिलो र गुणस्तरयुक्त मासु प्राप्त नहुन सक्छ।
त्यसलाई दिएको खानेकुराको गुणस्तर कस्तो छ, फिडको क्वालिटीहरू कस्तो ठाउँमा हुर्काइएको छ, कस्तो ठाउँमा काटिएको छ, कस्तो मान्छेले काटेका छन् जस्ता चाहिँ र कस्तो वातावरणहरू विभिन्न कारणहरूले चाहिँ मासुको विशेष त गुण चाहिँ स्तर निर्धारणहरू हुन्छ। अझ कतिपय अवस्थामा चाहिँ हाम्रो पुरानो परम्परा अनुसार मासुको छालामा, खसीको छालाहरूमा पहेँलो रङ लगाउने खालकोहरू पनि हुन्थ्यो, त्यो चाहिँ बेसार हुन्थ्यो। त्यसको चाहिँ केही फाइदाहरू पनि थिए पुर्खाहरूले चलाएको। तर अहिले आएर चाहिँ बेसारको ठाउँमा चाहिँ विभिन्न किसिमका रङहरू प्रयोग गरिदिने हुँदाखेरि चाहिँ त्यस्ता रङहरू चाहिँ अझ पकाएर खाँदाखेरि अझ बढी त्यसले समस्याहरू गर्ने खालको छ। त्यसैले चाहिँ यस्ता खालका कुराहरूबाट चाहिँ हामीले जोगिनुपर्छ, अनि मात्रै त्यसमा भएको पोषक तत्त्वहरू चाहिँ शरीरले पाउँछ र हाम्रो शरीरको चाहिँ वृद्धि विकास हुन्छ।
दशैंका बेला धेरै दिनसम्म मासु राखिने भएकाले छिटो संक्रमित हुन सक्छ। त्यसकारण मासुलाई निश्चित तापक्रमसम्म चिस्याई राख्ने र राम्ररी पकाएर खाने गरेमा मासुजन्य रोगहरूबाट धेरै हदसम्म सुरक्षित रहन सकिन्छ।
मासु पसलका समस्याहरू चाहिँ के हो भने मूलत मासु काट्ने मान्छेको स्वास्थ्यदेखि नै सुरु हुन्छ। त्यो कतिको छ उसैले नै त्यसमा रोगहरू सार्न सक्छ। त्यस्तै जनावरमा कुनै रोगहरू छ कि, अब नियम त के हो भने त्यस्तो जनावरहरू जुन हेल्दी छ, जुन चाहिँ निरोगी छ त्यसलाई काट्नुपर्ने। तर कतिपय चाहिँ खराब आचरणहरू कस्तो देखिन्छ भने रोगी पशुलाई चाहिँ पहिले काट्ने, त्यो मरिहाल्छ कि भने त्यस्तो खालको। त्यस्तै त्यो काट्नुपर्ने ठाउँ वधशाला भन्ने चाहिँ जुन एउटा सफा ठाउँ हुन्छ, त्यो वधशालामा काट्नुपर्ने, वधशालामा काटिएका अवस्थाहरू छैन। त्यस्तै त्यसलाई बेचिएको अवस्थाहरू पनि त्यो खुल्लामा राखेर होइन, त्यसलाई चाहिँ छोपेर बेच्न पर्ने।
अनि बेचेर त्यो बेच्ने अवस्थामा पनि त्यसलाई चिसोमा राख्नुपर्ने, कोल्ड चेन राख्नुपर्ने, यी सबै कुराहरू यस्ता महत्त्वपूर्ण कुराहरू चाहिँ कतिपय अवस्थामा छुटिरहेको अवस्थाहरू छ र यी चाहिँ अब सुधार गर्नुपर्ने। र तर अब पछिल्लो समयमा हामीले हेर्दाखेरि चाहिँ काठमाडौँमा कतिपय त्यस्ता राम्रा चाहिँ मासु पसलहरू पनि खुलेका छन् जहाँ चाहिँ यी सब कुराहरू व्यवस्था भएका, निरोगी पशुहरू काट्ने, सफा ठाउँमा बेच्ने, फ्रिजहरूको व्यवस्था गर्ने, छोपेर खुल्ला नबेच्ने, यस्ता खालका चाहिँ पनि भएका पनिहरू छन् र सुधार हुँदैछ क्रमशः।
व्यवसायीहरूले मासु प्रशोधन केन्द्रबाट बिक्री केन्द्रसम्म ल्याउँदा रेफ्रिजरेटर भ्यानहरू प्रयोग गरी ल्याउनु पर्दछ। उपभोक्ताले पनि झिँगा नभन्किएको सफा ठाउँबाट विचार पुर्याएर मासु खरिद गर्नुपर्दछ।
अब पक्कै पनि के भने मासु एउटा यस्तो खालको चाहिँ परिकार हो जसको चाहिँ बढी मूल्य पर्ने अहिले अरू खानेकुराहरूको तुलनामा प्रति केजीको चाहिँ हिसाबहरू गर्दाखेरि। त्यसैले त्यस्तो महँगो किसिमको खानेकुराहरूमा केही न केही किसिमका यस्ता खराब प्र्याक्टिसहरू चाहिँ हुँदैनन् भन्न सकिन्न। तर पनि पछिल्लो समयमा चाहिँ उपभोक्ताहरू पनि अब सुसूचित भएर, सजग भएर त्यस्ता कुराहरूको चाहिँ जानकारीहरू राखेर हेरेको गर्दाखेरि चाहिँ त्यस्ता कुराहरू त्यति धेरै भएको जस्तो चाहिँ हाम्रो चाहिँ उसमा छैन। र सरकारले पनि एक किसिमको भिन्दै ऐन नै मासुको गुणस्तर नियमन गर्नलाई नै भनेर पशु वधशाला तथा मासु जाँच ऐन भन्ने भिन्दै ऐन नै बनाएको अवस्थाहरू हो। त्यस कारणले गर्दाखेरि चाहिँ सरकार पनि यसको चाहिँ गुण नियन्त्रणमा क्रियाशील छ र उपभोक्ताहरूको पनि केही सपोर्टहरू हुँदाखेरि चाहिँ यस्तो क्रियाकलापलाई हामीलाई सपोर्ट हुन्छ।
थाहा हुँदाहुँदै पनि चाडपर्वका बेला गुणस्तर र मापदण्ड विपरीत कुहिएको बिग्रिएको मासुहरू किनबेच हुने गरेको पाइन्छ। मासु मात्र नभई खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले गरेका पछिल्ला अनुगमनहरूमा घिउ, वनस्पति घिउ, खाने तेल, पिठो, दुध तथा दुधले बनेका परिकारहरू, पानी आदिमा मिसावट हुने गरेको पाइएको छ।
अब बजारको कुरा चाहिँ गुणस्तरहीन खानेकुराहरू चाहिँ बजारमा हाम्रो चाहिँ अध्ययन अनुसन्धानले हेर्दाखेरि करिब 10% को हाराहारीमा हाम्रो खाद्य निरीक्षकहरू भन्छौँ हामी जो बजारमा हिँड्नुहुन्छ, उहाँहरूले नमुना सङ्कलन गर्दाखेरि चाहिँ जुन गुणस्तरमा शङ्का लागेको नमुनाहरू चाहिँ हेर्दाखेरि त्यो चाहिँ 10% को हाराहारीमा चाहिँ समस्याहरू पाइएको अवस्थाहरू छ। त्यसैले समस्या छैन भन्ने कुराहरू पनि होइन, समस्याहरू छन्, तर केही किसिमका खानेकुराहरूमा चाहिँ अलि बढी किसिमका समस्याहरू देखिएको छन्। उदाहरणको लागि चाहिँ पानी, बोतलमा भएको पानी, उदाहरणको लागि चाहिँ दुध, प्याकेटमा भएको दुध, तेलहरू जस्ता यी तरलजन्य खानेकुराहरूमा चाहिँ अन्य खानेकुराको सट्टा यसमा चाहिँ बढी गुणस्तरहरू चाहिँ समस्याहरू देखिएको अवस्थाहरू चाहिँ छ।
त्यसैगरी फलफूल तथा तरकारीहरू आकर्षक बनाउन विषादीको प्रयोग पनि बढ्ने गरेको छ चाडपर्वका बेला।
अब पछिल्लो समयमा चाहिँ अलि बढी चर्चामा आएको र समस्या देखिएको भनेको चाहिँ विषादी जुन पेस्टिसाइड्सहरू हो, जुन चाहिँ तरकारी बालीहरूमा बढी प्रयोग हुने। किन भन्दाखेरि तरकारी बालीमा चाहिँ बढी किराहरूको प्रकोप हुने र छोटो समयमा चाहिँ त्यो चाहिँ त्यसको आयु पनि छोटो हुने, त्यसले गर्दाखेरि चाहिँ बढी मात्रामा किराहरू देखिएको कारणले किसानहरूले पनि त्यो किराहरूबाट उन्मुक्ति पाउनको लागि विषादीहरूको प्रयोग गरिएको भेटिएको छ। तर के भने किराहरू नियन्त्रणका अन्य उपायहरू पनि छन्, त्यो उपायको चाहिँ कम अवलम्बन गरी यस्ता केमिकल्सहरू चाहिँ प्रयोग गरिएकोहरू देखिएको छ। तर पनि अब पछिल्लो समयमा हामीले पत्र पत्रिकाहरूमा पनि पढ्यौँ विभिन्न विषादीहरूका असरहरू, यसले मान्छेहरूलाई असर गर्छ, यसले हाम्रो वातावरणलाई नै विषाक्त बनाउँछ, हाम्रो हावा, हाम्रो पानी, यी सबैहरू चाहिँ माटो, खानेकुरा सबैलाई यसले गुणस्तरमा चाहिँ असर गर्ने भएकोले हाम्रो एउटा शरीरको ठुलो रूप नै वातावरण हो। त्यसले गर्दाखेरि त्यो वातावरण चाहिँ दूषित हुनबाट हामीले जोगाउनुपर्छ र किसान स्तरमा पनि यसको चेतनाहरू चाहिँ क्रमशः आएको भएकोले अबका दिनहरूमा चाहिँ केही सुधार हुन सक्छ भन्ने कुराहरू हामीले विश्वास गर्न सकिन्छ।
यस किसिमको मिसावटयुक्त खानेकुराले हाम्रो स्वास्थ्यमा लामो समयसम्म हानि पुर्याउनुका साथै तुरुन्त देखा पर्ने रोगहरू जस्तै झाडा पखाला लाग्ने, बान्ता हुने, रिङ्गटा लाग्ने, ज्वरो आउने लगायतका समस्याहरू देखा पर्न सक्दछन्।
खाद्य पदार्थलाई आकर्षक बनाउन, सूक्ष्म जीवहरूबाट बिग्रिन नदिन, ढुसी पर्न र किरा लाग्नबाट बचाउन तथा एक ठाउँबाट अर्को ठाउँसम्म ढुवानी गर्दा बिग्रिन नदिनका लागि आजभोलि विभिन्न फुड एडिटिभ्स अर्थात् खाद्य योगशीलहरूको प्रयोग गर्ने गरिन्छ। तर बढी नाफा गर्ने नियतबाट यस्ता फुड एडिटिभहरूको जथाभावी र बढी मात्रामा प्रयोग गरी दुरुपयोग गरिँदा यसले हाम्रो स्वास्थ्यमा प्रतिकूल असर पार्दछ।
दुई किसिमका रङ मूलत, एउटा चाहिँ खान मिल्ने रङ र अरू चाहिँ अन्य प्रयोजनको लागि जस्तो अक्षता रङ्गाउन, कपडा रङ्गाउन र प्रयोग गरिने रङ, जुन रङ चाहिँ सस्ता रङहरू हुन्छन्, त्यस्ता रङहरूको चाहिँ प्रयोग खानेकुरामा पनि हुँदाखेरि चाहिँ त्यसले स्वास्थ्यलाई हानि गर्छ। त्यसैले चाहिँ यो धेरैको अहिलेको पछिल्लो समयमा धेरै जानकारीमा आइसकेको छ र खानेकुरामै राख्ने रङ पनि 200 मिलिग्राम प्रति किलोग्राम खानेकुराभन्दा बढी राख्नु हुँदैन, त्यसको पनि सरकारले मात्रा तोकेको अवस्थाहरू छ। त्यसैले चाहिँ यी सब कुराहरू विचार गरेर मात्रै खानेकुरा उत्पादन गर्दा चाहिँ बनाउँदा, उपभोग गर्दा सबै तहमा यी सब कुराहरू चाहिँ जानकारी राख्दा हामी सबैलाई फाइदा हुन्छ।
चाडपर्वमा अत्यधिक प्रयोग हुने खाद्य पदार्थमा मिठाई पनि पर्दछ। मिठाईमा पहिले पहिले वनस्पति तथा खनिजहरूबाट प्राप्त हुने रङहरू मिसाएर आकर्षक पारिन्थ्यो भने आजभोलि बढ्दो औद्योगिकरणसँगै विभिन्न कृत्रिम विषालु रासायनिक रङहरूको प्रयोग गर्ने गरेको पाइन्छ। Mercury sulphide, blue vitriol, red lead, white lead जस्ता रसायनहरूको प्रयोग मानव स्वास्थ्यका लागि अत्यन्तै हानिकारक हुन्छन्।
हाम्रो अनुभवमा देखिएको चाहिँ यो रङको प्रयोग बढी भएको छ। त्यो रङमा पनि पहेँलो रङ, रातो रङहरूको प्रयोगहरू बढी भएको छ र कतिपय रङहरू चाहिँ खान नमिल्ने खालका रङहरू पनि प्रयोग भएको, अलि पहिले चाहिँ त्यस्तो खालको पनि बढी समस्याहरू देखिन्थ्यो। रङहरू चाहिँ दुई किसिमका हुन्छन्, एउटा खानेकुरामा प्रयोग गर्न सकिने, अर्को चाहिँ खानेकुरामा प्रयोग गर्न नसकिने। खानेकुरामा प्रयोग गर्न नसकिने भनेको शरीरलाई हानिकारक त्यस्ता रङहरूको पनि प्रयोग भएको कतिपय ठाउँमा देखिन्थ्यो पहिले पहिलेको अवस्थामा, तर अहिले चाहिँ ती समस्याहरू क्रमशः समाधान हुँदै गएका अवस्थाहरू छन्। यदि त्यस्तो रङहरू प्रयोग भएको अवस्थामा चाहिँ मिठाईहरू हानिकारक हुन सक्छन्। र अर्को महत्त्वपूर्ण कुरो चाहिँ के छ भने यदि खानाकै लागि प्रयोग गरिने रङ छ भने पनि त्यो रङ चाहिँ राखेर खाने मिठाईहरू पकाउनु हुँदैन। हाम्रो अहिलेको पनि हाम्रो प्रचलनमा रङ राखेर अनि पकाउने त्यो खालको चाहिँ प्र्याक्टिस, त्यो खालको चाहिँ जुन हाम्रो संस्कार छ त्यो चाहिँ त्यसले गर्दा हाम्रो स्वास्थ्यलाई हानि गर्छ। त्यसैले सकेसम्म रङ उपयोग गरेको खानेकुराहरू नराख्ने, त्यस्तो खानेकुराहरू चाहिँ उपभोक्ताहरूले नगर्ने र जसले उत्पादन गर्छ उहाँहरूले पनि रङको क्रमशः प्रयोग घटाउँदाखेरि चाहिँ हामी सबैको भलो हुन्छ भन्ने जस्तो मलाई लाग्दछ।
यी तत्त्वहरू कार्सिनोजेनिक अर्थात् क्यान्सर उत्पन्न गराउने किसिमका हुन्छन्। मिठाईमा आजभोलि साधारण चिनी भन्दा निकै गुलियो हुने कृत्रिम गुलियो रसायनहरूको प्रयोग बढेको छ, जसले मानिसमा क्यान्सर, ल्युकेमिया जस्ता भयानक रोगहरू उत्पन्न गराउन सक्दछन्। त्यसैगरी खान मिल्ने र नमिल्ने अर्थात् खाद्य र अखाद्य रङहरूमध्ये खाद्य रङहरू पनि सम्बन्धित निकायले तोकेको मात्रा अनुरूप नै प्रयोग गर्नुपर्दछ। रङ तथा रसायनहरूको बढी मात्रामा प्रयोग हुने खाद्यान्नमा पेय पदार्थहरू पनि पर्दछन्। पेय पदार्थहरू पनि बाक्लो र आकर्षक पार्नका लागि एल्जिनिक एसिड जस्ता विषालु रसायनहरू प्रयोग गर्ने गरिन्छ।
केही फलफुलको जुस भनेर कृत्रिम जुसहरू बेचिने खालकोहरू छ, तर कतिपय अवस्थामा त्यहाँ कृत्रिम जुस हो भनेर लेखिएको पनि हुन्छ। त्यसैले हामी उपभोक्ताले चाहिँ त्यसको लेबलहरू पढ्ने बानी गर्नुपर्छ र चाहिँ किन्नु अगाडि चाहिँ त्यो वास्तवमा फलफुलको जुस हो कि होइन, त्यो कृत्रिम जुसहरू हो कि अथवा केमिकल्सहरू मात्रै हो कि भन्ने खालको कुराहरू चाहिँ हामीले अलि विचार गरेर गऱ्यौँ भने चाहिँ हामीलाई अलि सहज हुन्छ।
यसरी खाद्य पदार्थ जस्तो संवेदनशील कुरामा लापरवाही नगरी सुरक्षित पार्नु अति आवश्यक भइसकेको छ। यसका लागि सम्बन्धित निकायहरूले खाद्यवस्तुको गुणस्तर जाँच तथा पटक पटक बजार अनुगमन गर्नुका साथै दोषी उप कडा कारबाही गर्ने गरेमा धेरै हदसम्म खाद्यान्नहरू सुरक्षित हुने थिए होलान्।
हामीले अनुगमन दुई तीन किसिमले गर्ने गरेको छौँ। एउटा विभाग एक्लैले गर्ने अनुगमन, हाम्रो खाद्य निर्देशकहरू मात्रै। अर्को जिल्ला स्तरीय अनुगमन हुन्छ, जिल्लाका विभिन्न यस्तै काम गर्ने यो जिल्ला प्रशासन कार्यालयको अगुवाईमा हुन्छ। त्यस्तै अन्य केन्द्रीय अनुगमनहरू पनि हुन्छ। विभिन्न अनुगमन टोलीहरूमा हाम्रो विभागको चाहिँ प्राविधिक कर्मचारीहरू जानुहुन्छ।
र चाहिँ उहाँहरूले गुणस्तरमा शङ्का लागेका खानेकुराहरू चाहिँ को चाहिँ फ्याक्ट्रीहरू हेर्ने, त्यस्ता उत्पादनहरू हेर्ने ती कामहरू भइरहेका छन्। र पछिल्लो अनुगमनहरूमा चाहिँ केही समस्याहरू देखिएकोमा हामीले पानीको प्रशोधित पानी, बोतलको पानीहरूमा समस्या देखिएको, दुधहरूमा समस्या देखिएको, मिठाई पसलहरूमा समस्या देखिएको, विभिन्न क्यान्टिनहरूमा, हस्पिटलका क्यान्टिन लगायतका चाहिँ कलेजका क्यान्टिन, अब सिंहदरबारमा अवस्थित केही क्यान्टिनहरूमा पनि समस्याहरू देखिएको, त्यसैले गुणस्तरमा ठुल्ठुला होटलहरूको समस्या देखिएको, यी समस्याहरू चाहिँ छन्। र अब क्रमशः मान्छेको सचेतना एउटा बढ्दै गएपछि, संस्कारको एउटा लेभल बढ्दै गएपछि यी सबै कुराहरू पनि, गुणस्तरको समस्याहरू पनि क्रमशः बाहिर आउँछन् र अनि हामी जस्तो निकायहरू चाहिँ गएर हामी त्यसलाई कामहरू गर्छौँ र यी समाप्त भएर जान्छन्।
उपभोक्ताहरूले पनि खाद्यान्न खरिद गर्दा सफा भए नभएको, मिति सकिएको वा नसकिएको जस्ता कुराहरू ध्यानमा राखी सचेत भई खरिद गर्नुपर्ने देखिन्छ।
सबै खानेकुराहरूको चाहिँ गुणस्तर आँखाले हेरेरै थाहा हुँदैन, किनभने त्यस्तालाई हामीले पनि, हामी र प्राविधिकलाई पनि थाहा हुँदैन। त्यो चाहिँ प्रयोगशाला परीक्षण गर्नुपर्छ। प्रयोगशालामा विभिन्न केमिकल्सहरू, विभिन्न मेसिनहरूको प्रयोग गरिकन यसको परीक्षण हुन्छ। र तर कतिपय खानेकुराहरू चाहिँ जस्तो त्यसमा अस्वाभाविक गन्ध, खानेकुराको भन्दा अर्कै किसिमको गन्धहरू आएको छ, अस्वाभाविक रङ, अरू नै रङहरू प्रयोग गरिएको छ, जस्तो हुनुपर्ने प्राकृतिक रूपले त्योभन्दा अलिक भिन्न किसिमको केही पनि छ भने चाहिँ त्यस्तोहरूलाई चाहिँ हामीले सकेसम्म उपभोग गर्नु हुँदैन। बट्टा बन्द भएकोमा चाहिँ हावाहरू फुलेको जस्तो क्यानहरू भएको अवस्थामा अथवा कुनै अरू खालको गन्धहरू आएको अवस्थामा यस्तोहरू चाहिँ हामीले सकेसम्म प्रयोग गर्नु हुँदैन। र अर्को कुरो चाहिँ के भने किन्नु अगाडि त्यो कसले उत्पादन गर्यो, कहिले उत्पादन भयो, त्यसको उत्पादन मिति, त्यसको उपभोग्य मिति, कहिले त्यसको एक्सपायर हुन्छ, अनि कति त्यो तौलको छ, त्यसमा के के सम्मिश्रणहरू गरिएको छ भन्ने कुराहरूको बारेको चाहिँ जानकारी लिएर हामीले खरिद गर्नुपर्छ। हाम्रो त्यस्तो पढ्ने बानीहरू हुँदैन, त्यसको विकास गर्नुपर्छ। र यसमा पनि केही शङ्काहरू लागेमा गुण नियन्त्रण गर्ने यस्ता कार्यालयहरूलाई सहयोग के अरे सूचना गरिदिएदेखि त्यसको बारेमा चाहिँ पक्कै पनि कारवाहीहरू हुन्छ।
त्यसैगरी उपभोक्ता तथा व्यवसायीहरूलाई अखाद्य रसायन तथा तिनीहरूको हानिकारक परिणामहरू, खाद्य रङ तथा योगशीलहरूको स्वीकृत मात्रा आदिका बारेमा सचेत पार्न विभिन्न चेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्न सकेमा पनि खाद्यान्नहरूलाई सुरक्षित पार्न सकिन्छ।
4-5 किसिमका कार्यक्रमहरू हामी कहाँ भइरहेछन् मोटामोटी हिसाबले हेर्दाखेरि। एउटा चाहिँ कानुनी कारवाहीहरू हुन्छ, जस्तो हाम्रो खाद्य निरीक्षकहरू छन्, त्योहरूको चाहिँ निरीक्षकहरू बजारमा जाने, स्याम्पलहरू लिने खालकोहरू हुन्छ, एउटा नमुना सङ्कलन गर्ने। अर्को चाहिँ त्यसको प्रयोगशाला विश्लेषण अर्को कार्यक्रम हो। त्यस्तै उपभोक्ता शिक्षाहरू चाहिँ प्रदान गर्ने अर्को कार्यक्रम हो। त्यस्तै विभिन्न खानेकुराको कुन स्तरमा को हुनुपर्छ भन्ने खालको चाहिँ स्तरहरू पनि हामीले तोक्छौँ, त्यो खालकाहरू। त्यसैले यस्ता किसिमका विभिन्न कार्यक्रमहरू मिलेर मात्रै एउटा के भने पूर्ण खाद्य गुण नियन्त्रणको चाहिँ कार्यक्रमहरू चाहिँ हुन्छ, पूर्ण प्याकेज हुन्छ। त्यसमा चाहिँ उपभोक्ता शिक्षा पनि छ। यहाँहरूले चाहिँ अब त्यति ठुलो हामीले देशमा लगानी गर्न सकेको त छैनौँ, तर पनि विभिन्न एफएमहरूमा, रेडियोहरूमा, देशका विभिन्न अन्यत्र ठाउँहरूमा पनि, हाम्रो क्षेत्रीय कार्यालयकोहरूमा पनि यी कुराहरू बजिरहेका हुन्छन् र क्रमशः चाहिँ यसको चाहिँ उपभोक्ताहरू जागरुक भएको अवस्थाहरू चाहिँ छ भन्ने हामीलाई लाग्दछ।
फोहोर हात र दूषित पानीबाट पनि खाद्य वस्तुहरू प्रदूषित हुन सक्छन्। तसर्थ भोजन बनाउँदा स्वच्छ पानीको प्रयोग गर्ने, पर्याप्त समयसम्म उपयुक्त तापक्रममा पकाउने र पकाएका खानेकुराहरू सञ्चित गर्दा तातो वा चिसो गरी गरिने सञ्चित विधिहरू अपनाउनाले पनि खाद्यवस्तुहरूको माध्यमबाट हुने धेरै परजीवीहरूको संक्रमणको खतरालाई कम गर्न सकिन्छ। चाडबाडका बेला हामी धेरै मात्रामा चिल्लो खानेकुराहरू खाने गर्दछौँ, जुन पक्कै पनि राम्रो होइन। अत्यधिक चिल्लोका कारण उच्च रक्तचाप, हृदयघात जस्ता रोगहरूले हाम्रो ज्यानै जान सक्ने हुँदा विचार पुर्याएर खानेकुरा खानु नै बुद्धिमानी हुन्छ।
पछिल्लो समयमा हामीले हेर्दाखेरि चाहिँ खाद्य गुणस्तर सम्बन्धी सचेतना धेरै तहमा, धेरै तब्कामा आएको अवस्थाहरू छ। एउटा आम चाहिँ उपभोक्ताहरूमा पनि यसको चाहिँ के भने जागरण आएको अवस्थाहरू छ। त्यसैले गर्दाखेरि यस समयमा हामीले यस विभाग क्षेत्रीय कार्यालयहरूमा उजुरीहरू, विभिन्न उजुरीहरू आउने, त्यो उजुरीहरू चाहिँ गुणस्तर सम्बन्धी उजुरीहरू आउने, जबकि आजको 3 वर्ष 4 वर्ष पहिले चाहिँ उजुरी भनेको शून्य प्राय हुन्थ्यो, तर अहिले चाहिँ दैनिक उजुरीहरू आउने यसले गर्दाखेरि चाहिँ यो एउटा राम्रो पक्ष हो। एउटा शिक्षा यसको चाहिँ खाद्य गुणस्तरप्रतिको चाहिँ यो शिक्षा चाहिँ को चाहिँ पहुँच भएको छ भन्ने खालको चाहिँ हामीलाई लागेको छ र यसले दीर्घकालमा चाहिँ हामीलाई फाइदा गर्छ। त्यस्तै चाहिँ उपभोक्ता हकहितमा काम गर्ने संस्थाहरू विभिन्न संस्थाहरू चाहिँ धेरै आएको र संस्थाहरूले त्यस्ता कार्यक्रमहरू चाहिँ सँगै गरौँ भनेर हामीसँग हातेमालो गर्न आएको र यसले गर्दाखेरि पनि यी शिक्षा चाहिँ उपभोक्ता मूलक कार्यक्रमहरू चाहिँ भएको कारणले गर्दाखेरि चाहिँ हामी चाहिँ उत्साहित छौँ। र यस्तो सामान्य पहिले पहिले चाहिँ सामान्य खाद्य प्रविधि गुण नियन्त्रण विभाग भनेको सामान्य एउटा गुणस्तर हेर्ने कुरा हो, यो खासै हाम्रो चासोको विषय होइन, प्राविधिक काम हो भन्ने खालका चाहिँ पहिले चाहिँ त्यस्तो मानिसहरूले सोच्थे भने अहिले चाहिँ होइन, खाद्य गुणस्तर हामी सबैको चासोको विषय हो, यो हामीले सबैले जानकारी राख्नुपर्छ भन्ने खालको चाहिँ सचेतनाहरू विकास भएकोले यस्ता यो संस्थाको महत्त्व पनि बढेर गएको छ। यस्ता निकायहरू चाहिँ को कार्यालयहरू अझ थप्न पर्छ भन्ने पनि भएको अवस्थाहरू छ। त्यसैले हामी चाहिँ आशाप्रद छौँ कि भोलिका दिनहरूमा चाहिँ अझ राम्रो हुन्छ भन्ने चाहिँ र अझ बढी यस कुरामा जानकारी बढ्छ भन्ने हामीलाई लागेको छ।
खाद्यान्न सुरक्षित भएमा मात्र रोगमुक्त भई खुसी साथ चाडपर्व मनाउन सकिने कुरालाई ध्यानमा राख्दै यस पटकको दशैं मनाऊ र स्वस्थ रहौं।
आजलाई विज्ञान प्रविधि कार्यक्रमका सामग्री यति नै। हामीलाई आशा छ आजको कार्यक्रम हेरेर हाम्रा दर्शकहरूले विशेष सावधानी अपनाउनुहुनेछ र चाडपर्वमा ज्यादै धेरै पनि खानुहुने छैन र आफ्नो स्वास्थ्यको ख्याल गर्नुहुनेछ। हस् त आजलाई कार्यक्रम यति नै। आगामी साता फेरि भेटौँला। नमस्ते।